बालेन सक्यो। अब जसरी रविका समर्थक हो भने रविलाई जेल पुर्याए, अब यिनले बालेनलाई पनि जेल पुर्याउनु भयो। अब बालेन शाह भनेको एउटा भ्रष्टाचारको आरोप लागेको आरोपित हो। मैले
अमेरिका जानलाई हामीले टफेल दिनुपर्छ नि, जीआरई दिनुपर्छ नि। त्यो अमेरिकन एम्बेसीले चाहिँ हाम्रो इङ्ग्लिस कति राम्रो छ, हाम्रो म्याथमेटिक्स कति राम्रो छ भनेर चेक गरेर यसले देशमा फेरि फर्केर केही काम गरोस् भन्नलाई चेक गरेको होइन। यहाँबाट चाहिँ सबभन्दा बेस्ट जो स्टुडेन्ट छ त्यसलाई चाहिँ लान खोजेको हो है। किनभने त्यो स्टुडेन्टहरू यहाँ नेपालमा बस्यो भने त यस्तालाई भोटै दिँदैन नि त।
के गरेको रहेछ कि भनेर म दोहोऱ्याएर आएँ भने त्यतिखेर थाहा हुन्छ क्या।
आइपुग्नु भयो तपाईँ?
यो 84को
ल अब उ गरौँ, के अरे ढुङ्गा बोकौँ ल।
हाम्रा धरानका मेयर हर्क साङपाङले चाहिँ वडा अध्यक्ष समेतलाई चाहिँ श्रम गर्न लगाएका छन्। उहाँले यो दृश्यमा सबै कुरा चाहिँ खोल्नु भएको छ र उहाँलाई काम लगाउनु पनि भएको छ। यो क्लिप हेर्नु।
के गरेको रहेछ कि भनेर म दोहोऱ्याएर आएँ भने त्यतिखेर थाहा हुन्छ क्या।
आइपुग्नु भयो तपाईँ?
यो 84को
ल अब उ गरौँ, के अरे ढुङ्गा बोकौँ ल। धेरै इन्टरभ्यू
कुरा मेरो सबै यहाँ मेरो सबै राखेर भन्नु न ल।
एकछिन।
मेयर साहब, एउटा सानो कुरा राखौँ यहीँ। मिलाएर गएको छौँ।
घरिघरि आउँदै गर्नु नि ल।
बालेन शाहले यो भनेको कुरा तपाईँले सुन्नुहुन्छ भने तपाईँको मन छुनेछ र उहाँले साँच्चीकै यही कुरा नै लागु हुन्छ हाम्रो देशमा भनेर चाहिँ तपाईँले साँच्चीकै सोच्नुहुनेछ। उहाँले भनेको क्लिप पनि देख्न सक्नुहुन्छ।
अमेरिका जानलाई हामीले टफेल दिनुपर्छ नि, जीआरई दिनुपर्छ नि। त्यो अमेरिकन एम्बेसीले चाहिँ हाम्रो इङ्ग्लिस कति राम्रो छ, हाम्रो म्याथमेटिक्स कति राम्रो छ भनेर चेक गरेर यसले देशमा फेरि फर्केर केही काम गरोस् भन्नलाई चेक गरेको होइन। यहाँबाट चाहिँ सबभन्दा बेस्ट जो स्टुडेन्ट छ त्यसलाई चाहिँ लान खोजेको हो है। किनभने त्यो स्टुडेन्टहरू यहाँ नेपालमा बस्यो भने त यस्तालाई भोटै दिँदैन नि त। अनि त्यो भएर चाहिँ हाम्रो पोलिसी नै पहिलादेखि नेपालको कस्तो छ भन्दाखेरि यो राजनीति चाहिँ यसरी हुन्छ कि यहाँको सबभन्दा टप ब्रेनहरूलाई चाहिँ अमेरिका लाने अनि पोखरा धरानमा भएको सबभन्दा आँटीलाई चाहिँ ब्रिटिस लाउरेमा लाने, नभए त त्यसले नेता कुट्थ्यो होला होइन। अनि त्यो आइडियामा चाहिँ यो
युवराज सफल भन्नुहुन्छ मैले चाहिँ बालेनलाई मुद्दा हाल्ने छु भनेर चाहिँ तपाईँ यो युवराज सफललाई चाहिँ के भन्न चाहनुहुन्छ? पहिला उहाँको यो कुरा पनि सुनि नै हाल्नुहोस्।
बालेन सक्यो। अब जसरी रविका समर्थक हो भने रविलाई जेल पुर्याए, अब यिनले बालेनलाई पनि जेल पुर्याउनु भयो। अब बालेन शाह भनेको एउटा भ्रष्टाचारको आरोप लागेको आरोपित हो। मैले दर्ता गरेर आइसकेँ, ल हेर्नुहोस्, यो दर्ता गरेर आइसके आरोपित हो कि काठमाडौँ महानगरपालिका चाहिँ नेपाल सरकारभन्दा बाहिरको निकाय हो। यो बालेनजीले कानुन मान्नुपर्छ कि पर्दैन?
न्यायाधीश खुसी प्रसाद थारू नेकपा बहुमतका कार्यकर्ताहरूले चाहिँ कार्यालयमै गएर कालो मुसो दलेका छन्। खुसी थारूलाई यस्तो किन गरे भन्दा उहाँले अफ्ताब आलमलाई चाहिँ सफाइ दिएका थिए। रौतहट जिल्ला अदालतले उनलाई जन्म कैदको चाहिँ सजाय सुनाएको थियो भने तर उहाँले इट्टा भट्टामा होइन त्यसरी अफ्ताब आलमले चाहिँ जलाएका थिए होइन, त्यसको कुनै पनि परिमाण नभेटिएको भन्दै चाहिँ थारू न्यायाधीशले चाहिँ अफ्ताब आलमलाई छुट्याउन मद्दत गरेको होइन। अब उहाँलाई चाहिँ कालो मुसो दलिएको यो भिडियो क्लिप देख्न सक्नु।
नेपाल कम्युनिस्ट पार्टी बहुमत जिन्दाबाद। जनताको कर खाने, जनताको कर खाने फैसला गर्ने यो न्याय पाइँदैन। नेपाल कम्युनिस्ट पार्टी बहुमतले देशभरि भ्रष्टाचारको विरुद्धमा यसरी नै कारवाही गरेको छ।
राप्रपाका नेताहरूले जुन भिजिट भिसा काण्डबारे चाहिँ गहिराइमा गएर छानबिन होस् भन्ने चाहिँ उहाँहरूको आग्रह थियो। आज पनि सदनमा चाहिँ त्यसै अवरोध गर्न खोज्दा चाहिँ रमेश लेखकले उहाँहरूले अवरोध गर्दा गर्दै पनि रमेश लेखक कराई कराई एकछिन पनि होल्ड नगरी यसरी चिच्याएर के के भनिरहनु भएको छ त यो भिजिट भिसा काण्डबारेको यो कुरा पनि सुन्नुहोस्।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विगत केही दिनदेखि पत्र पत्रिका, सामाजिक सञ्जाल र केही माननीय सांसद र नेताहरूले उठाउनु भएको विषयमा जनताको सार्वभौम थलो यस सम्मानित सदनमा जानकारी दिन उपयुक्त ठानेर बोल्ने समयको लागि अनुरोध गरेको थिएँ। आज बोल्न पाउँदा खुसी व्यक्त गर्दै सम्माननीय सभामुखज्यू एवं सबै माननीयज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
सम्मान्य सभामुख महोदय, मैले धेरै विषय अन्य सञ्चार माध्यमबाट पनि प्रश्न पारिसकेको छु। मेरो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक नै भएकोले माननीय सदस्यज्यूहरूलाई सबैलाई थप जानकारी गराइरहनु पर्ला जस्तो लाग्दैन। तथापि सार्वजनिक पद धारण गरेको समय समयमा प्रश्न उठ्न सक्ने र तिनको जवाब दिने कार्य सम्बन्धित व्यक्तिको हुन्छ। अत उठेका समसामयिक विषयबारे जवाब दिन अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, मिति 2082 8 2 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बोलाइएको भन्ने विषय मैले सञ्चार माध्यमबाटै थाहा पाएको हुँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, संविधानबाट अधिकार प्राप्त गरेको एउटा संवैधानिक निकायले भ्रष्टाचारका बारेमा छानबिन गरिराखेको अवस्थालाई यदि माननीय कुनै पनि अन्य मन्त्रीजीसँग जोड्ने हो अथवा सरकारसँग जोड्ने हो र सरकारले त्यसको जवाब दिने हो भने हिजोका दिनमा कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारवाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनुभएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु। गृहमन्त्रीको पदको दुरुपयोग गरी अनुसन्धानमा प्रभावित गर्ने प्रयासका सम्बन्धमा सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत मूल्य र जीवन आदर्शले कुनै अनुसन्धान प्रभावित पार्न दिँदैन। म यसो गर्दिनँ।
रासोपाले चाहिँ भिजिट भिसा बारे चाहिँ एकदमै गहिराइमा गएर अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको धारणा छ र सोमना श्रेष्ठ चाहिँ फायरै हुनुभएको छ। चर्को आवाजले चाहिँ उहाँले यो कुरा चाहिँ उठाउनु भएको छ। यो क्लिप पनि देख्न सक्नुहुन्छ।
9 चोटि अख्तियारले पत्र पठाए पनि बाल मतलब छैन। उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने बजाइन्न हजुर। उहाँको राजीनामा त चाहिन्छ, यो उच्चस्तरीय छानबिन आयोग पनि चाहिन्छ, समिति पनि चाहिन्छ। अनि यस्तो ठुलो कुरालाई यस्तो सामान्यकरण गर्ने उहाँहरूको के, उहाँहरूको निर्वाचन क्षेत्रबाट कोही मान्छे बाहिर गएको छैनन् हो? उहाँहरूलाई मतलब छैन आफ्नो मान्छे बेचिएको? यो प्रश्न त जनताले उहाँहरूलाई अब हरेक दिन सोध्छ। कसरी सुत्नुहुन्छ उहाँहरू मलाई थाहा छैन। चाहिँ नि मुख बन्द गर्नु हुँदैन थियो भने एउटा स्वीकारोक्ति चाहिँ आउनुपर्छ। हामीले गल्तीबाट सिक्ने कसरी? गल्ती भयो भनेर पहिला एक्नोलेज गर्नु पर्यो नि। त्यो त यस्तो के भन्छ, हामीभन्दा 10 टाइम्स लङ्गर एक्जिस्टेन्स भएको पार्टीलाई हामीले सिकाउनु पनि खोजेको। उहाँले रविजीलाई बोल्न नदिएको त्यो गल्ती थियो भनेर पार्टीले एकताली एडमिट गरोस् ताकि अबको आउने जुनसुकै सांसदहरूले पनि मन्त्रीले पनि आफ्नो कुरा त्यो बेसिक ह्युमनको जुन हाम्रो राइट हुन्छ त्यो चाहिँ नि एक्सर्साइज गर्न पाओस्। अहिले त मलाई लाग्दैन नेपाली काङ्ग्रेसले सिक्यो। हामीले त नेपाली काङ्ग्रेसलाई सिकाउनलाई उहाँहरूलाई भनेको पनि हो, सही हो, तपाईँहरूले एकताली एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट गरिदिनुहोस्।
सिकाउनु भयो कि सिक्नुभयो भन्ने।
त्यति बेला पनि मिस्टेक थियो, त्यो मिस्टेक एडमिट गरिसकेपछि पो अगाडि जान्छ। उहाँहरूले के सिक्नुभयो त? पेलेर जाने बाहेक केही सिक्नुभयो? अहिले उहाँहरूको जुन कोएलिसन छ त्यहाँबाट पेलेर जाने बाहेक उहाँहरूले त केही सिक्नु भएन। मैले सबैलाई अनुरोध गरेँ, बोल्नु पाउनु सबैले पर्छ, तर त्यो गल्तीको स्वीकारोक्ति नै छैन भने त उहाँहरूलाई त हामीले सिकाउनु पर्यो नि, होइन? हामी 3 वर्षको पार्टी भए पनि एकदम क्लियर।
उहाँहरूले बोल्न दिनु भएन, त्यही भएर।
फेरि तपाईँलाई सम्झाएँ, संसदीय अभ्यासमा गल्ती भइसकेपछि त्यो गल्ती थियो भनेर स्वीकारोक्ति अहिलेसम्म नेपाली कङ्ग्रेस पार्टीले एउटा विज्ञप्ति ल्याएछ, संसदमा बोलेको छ, छैन। त्यो त हामीले सिकाउनु पर्यो नि एकअर्कालाई अभ्यासबाट, होइन? त्यो सिकोस् भनेर हाम्रो भित्रैदेखिको आकाङ्क्षा हो, त्यो पनि उहाँहरूले सिक्नु भएन जस्तो लाग्छ। उहाँ।